हेलो नमस्ते सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। आज मैले चाहिँ चिकन पुलाउ बनाउन आँटेको कुकरमा। अन्त कुकरमा बनाउनुको लागि चाहिँ मैले यति सामानहरू रेडी गरेको थिएँ। तेल हालेपछि अनि त्यहाँदेखि सुक्खा मसला पड्काइदिएँ। पड्काउने मसलामा के के हालेको छु तपाईँहरूले देख्न सक्नुहुन्छ। अन्त त्यसपछि त्यो भएपछि प्याज हाल्दै प्याजलाई चाहिँ अलिक यतिको रातो भएपछि फेरि यसमा अदुवा र लसुन एड गरिदिन्छु। अनि अदुवा लसुन एड गरेर त्यो पनि अलिक पाकेपछि चाहिँ टमाटरलाई एड गरेर अनि खोर्सानी टमाटर एड गरेपछि एकछिन पकाउँछु। त्यहाँदेखि सुक्खा मसलामा मैले नुन, जिरा पाउडर, धनियाँ पाउडर अन्त लाल मिर्च पाउडर हालेको छु। अनि त्यसलाई पनि हालेर मिक्स गरेर एकछिन मजाले अलिअलि पानी हाल्दै मजाले भुट्नुपर्छ। अनि यतिको भएपछि चाहिँ त्यसलाई म्यारिनेट गरेर राखेको चिकन हाल्नुपर्छ। आलु पनि मैले एड गरिदिएको थिएँ, एउटा सानो आलुलाई आधी आधी बनाएर। अन्त यसरी नै 20 मिनट 25 मिनट छोप्दै पकाउँदै छोप्दै पकाउँदै भुट्दै गर्नुपर्छ। अन्त त्यहाँदेखि त्यति गरेपछि मजाले त्यसको बास्ना आउनु स्टार्ट भएपछि प्याजहरू सबै गलेपछि चाहिँ अनि त्यो भिजाएर राखेको धोएर राखेको चामललाई हालिदिएपछि मजाले फेरि एकपल्ट चलाएर अनि पानी र धनियाँ एड गरिदिनुहोस्। अनि दुई सिटी लाग्नुको लागि चाहिँ छोडिदिनुहोस्। अनि त्यसलाई रेस्ट गरेपछि चाहिँ 15-20 मिनट रेस्ट गरेपछि त्यसलाई खोल्नु पर्यो। दुई सिटी लागुन्जेल चाहिँ यसलाई पकाउनुपर्छ। अन्त रेस्ट भएपछि चाहिँ मैले खोलेको छु। हेर्नुहोस् तपाईँहरूले, यस्तो भएको छ मेरो चाहिँ चिकन पुलाउ कुकरमा चाहिँ। अनि दामी भएको थियो, अझै तातै थियो र चाहिँ मैले राम्रोसँग चलाइनँ। अन्त दामी पाकेको थियो। अन्त मैले अलिकति टेस्ट गरेको थिएँ अनि त्यो चाहिँ दामी भएको थियो, मिठो भएको थियो। तपाईँहरू पनि यसरी ट्राई गर्नुहोला। यो चाहिँ भयो फाइनल लुक।